कसरी बुझ्यो? हामीले हाम्रो सेवामा काम गरिरहँदा राज्य रूपान्तरणको प्रक्रियामा जाँदा हिजो विभिन्न एउटा चाहिँ क्रममा हामीले पनि त्यो राज्यका हरेक परिवर्तनहरूमा सहयोग गऱ्यौँ, आफ्नो भूमिका जहाँ थियो त्यहाँबाट नागरिक सर्भिस डेलिभरी पनि निरन्तर गऱ्यौँ, गरि नै रह्यौँ। र एउटा विशाल चाहिँ अब रूपान्तरणको प्रक्रियामा जाँदाखेरि राज्यले हामीलाई चाहिँ अलिकति पनि ए तिमीहरूको पनि योगदान छ, तिमीहरू पनि योगदान दिने पक्षका हौ र तिमीहरूले पनि चाहिँ तिमीहरूलाई पनि चाहिँ सम्मान गर्छ राज्यले भन्ने ठाउँ राखिदिएन।
तपाईँहरूमाथि अन्याय गर्यो राज्यले, भयो।
अन्याय भयो नै।
भनेपछि अब यो अन्याय विरुद्ध तपाईँहरूको अभियान यो अहिले जसरी आन्दोलन भइरहेको छ, कालोपट्टि बाँधेर जुलुस नारा सहित बाहिर सडकमा उत्रिनु भएको छ, अब फर्दर कार्यक्रम के छ?
फर्दर कार्यक्रम आज अब 4 बजेपछि हाम्रो नेतृत्वको टिम बसेर चाहिँ भोलिको दिनबाट कसरी जाने भन्ने सन्दर्भका कार्यक्रमहरू चाहिँ विभिन्न चाहिँ अब जनताबाट निर्वाचित जनप्रतिनिधिहरूसँग, अब नेपाल नगरपालिका सङ्घको चाहिँ चिफ मेम्बरसँग पनि बसेर छलफल गरेर जाँदा र हामी आफैलाई पनि, हामी त नागरिकसँग जहिले फेसिलिटेट गर्ने त हो कर्मचारी भनेको, र स्थानीय त चाहिँ यस्तो यस्तो सेवा क्षेत्र भइसक्यो र चाहिँ एउटा जन्म दर्तादेखि एउटा मृत्यु दर्तादेखि सामान्य अहिले इन टाइम चाहिएको सिफारिसले अड्किँदा पनि जनतालाई समस्या छ। र हामीले आन्दोलन गरिरहँदा यो 5-6 दिनको बिचमा जनतालाई जति चाहिँ अप्ठ्यारोहरू परेको छ त्यसप्रति हामी सुरुवातदेखि नै नागरिकसँग क्षमा मागेका छौँ। सेवाग्राहीको रूपमा नागरिकहरू आउँदा हाम्रो कन्टेन्टहरू यी छन्, हाम्रा विषयहरू यी छन्, हामीलाई यहाँनिर अप्ठ्यारो परेका हुनाले हामीले केही दिन चाहिँ सेवा अवरुद्ध गऱ्यौँ भन्दाखेरि चाहिँ धेरै नै नागरिकहरूले ठिक छ, तपाईँहरूको कुरा सुन्दा जायज छ, यो सरकारले चाँडो सम्बोधन गरिदियोस्, तपाईँहरू छिटो काममा फर्किनुहोस् भन्ने आग्रह पनि छ, समर्थन पनि छ। अब एकाध अलि कर्मचारीले अराजकता पनि गरे भन्ने जस्तो पनि आउँछ, अब यसलाई लुकाइरहनु पर्ने होइन, ढाँडछल गर्नुपर्ने विषय छैन। तर अध्यादेश आउँदाखेरि अब फेरि यता मन्त्रालयले चाहिँ त अध्यादेशकै विरुद्धमा गए भन्ने छ, एउटा कर्मचारीले राज्यले ल्याएको कानुनकै विरुद्धमा त जान सक्दैन। त्यसको कहीँ एउटा कन्टेन्टमा समस्या भएको विषयमा हामीलाई चाहिँ यहाँनिर समस्या भयो, हामीलाई चाहिँ अन्याय भयो, हामीले मन्त्रीज्यूलाई दसौँ पटक भेट्न गयौँ, उहाँ भेट्न चाहनुहुन्न, तर त्यो अध्यादेशले सम्बोधन गर्ने एउटा पक्ष त हामी पनि हो नि त। हामीसँग एकचोटि छलफल गरिदिया भए पनि यो अहिलेको अवस्था आउँदैन थियो। हामीले लेखेर दियौँ, हामीलाई यो हुनुपर्छ भने। अब अर्को प्रचार चाहिँ एउटा कोणबाट के भइरहेछ भने यिनीहरू चाहिँ निजामती सरह हुन खोजेका हुन्, यिनले निजामती सरह चाहेका हुन्। हजुरलाई मैले यहीँनिर राखेँ चाहिँ म आफ्नै कुरा गरौँ, म अहिले एउटा चाहिँ 4 तहमा काम गर्दैछु, म 10 वर्ष मेरो सेवा अवधि पुग्यो र मेरै लेभलको उताबाट आउने कर्मचारी चाहिँ 6 तहमा आउँछ अथवा 5 वर्ष मुनिको 2 ग्रेड सहित आउँछ। भनेपछि हामीले खोजेको साह्रो त जस्तो चाहिँ स्थानीय तहमा 8 तहसम्म छ, हिजो ऐन र नियमावलीले व्यवस्था गरेको 9 तहसम्म छ, अहिले 9 तहसम्मको कर्मचारी कुनै कुनै स्थानीय तहमा छैन, 8 तहसम्मको छ। भनेपछि 8 तपाईँको अधिकृत तहमा प्रवेश गर्दा लोकसेवा आयोगले निर्धारण गरेको पाठ्यक्रम, करिकुलम र चाहिँ लोकसेवाकै प्रतिनिधि, मन्त्रालयको प्रतिनिधि पदपूर्ति समिति बन्छ। अब त्यो राज्यले बनाएको कानुन र विधिभित्रको हो, अनि त्यो चाहिँ लोकसेवा चोर बाटोबाट आएको भन्न मिल्छ, त्यो अवैधानिक हो भन्न मिल्छ?
चित्त दुखाइ तपाईँहरूको
अनि चित्त दुखाइ त्यो हो नि त। होइन, लोकसेवा दिएको चाहिँ बडो चाहिँ विज्ञान भइहाल्ने र राज्यले निर्धारण जे गरेको थियो, राज्यले स्थानीय स्वायत्त शासन ऐन कुनै एउटा स्थानीय निकायले बनाएको होइन नि, त्यो सम्बोधन गरिदिए त कुरै सिद्धियो त।
त्यो राज्यले भनेपछि तपाईँलाई राज्यले सम्बोधन त्यो सम्बोधन गर्ला नि त राज्यले तपाईँहरूको
हामीले त सिम्पल भन्यौँ 1 तहदेखि 8 तहसम्म। जस्तो चाहिँ मैले नियमावलीकै कुरा गरौँ, नियमावली 2056 को दफा 269 खले अधिकृत स्तर तृतीय चाहिँ यो तेस्रो चाहिँ तृतीय स्तर चाहिँ छैटौँ, अब हाम्रो तहमा गयो हिजो श्रेणी थियो र चाहिँ तृतीय तह चाहिँ छैटौँ शाखा अधिकृत हो है, उसको योग्यता ब्याचलर हो, ब्याचलर पास नगरेको मान्छे अधिकृत तहमा एक्जाम दिन पाउँदैन भनेपछि निजामती सेवामा पनि ब्याचलर नगरी अधिकृत हुँदैन। भनेपछि 10 वर्षसम्म ऊ सेवा गरेको अनि अर्को उही प्यारलली आएको चाहिँ ऊभन्दा सिनियर हुने र उसको मातहतमा बस्दा उही क्याटेगोरीको कि विश्वविद्यालय स्थानीय तहमा जागिर खाने विश्वविद्यालय अर्को त छैन, टियुले सर्टिफिकेट त दुई खालको बाँड्दैन भनेपछि विभेद भयो कि भएन?
ठिकै छ, यो कानुनले पनि यसलाई व्याख्या गर्ला। कानुनविद पनि हुनुहुन्छ यहाँ हाम्रो हरि मैनालीजी।
हजुर
हरिजी, यो अध्यादेशले जसरी हाम्रो चुडालजीले भन्नुभयो नि, विभेद गरेकै हो कानुनले, कानुनको नजरमा के देख्नुभयो तपाईँले?
हजुर। अब कानुनको नजरमा यो सबै अहिले त कस्तो भयो भने एउटा राज्य चाहिँ विश्वकै नागरिकहरूको चाहिँ एउटा डे टु डे एउटा कनेक्सनको एउटा अत्यावश्यक र एउटा महत्त्वको विषयवस्तु राज्य बन्यो। राज्यका प्रत्येक योजना, नीति र कार्यक्रमहरूसँग सम्बन्धित भएर राज्यले सिर्जना गरेका संस्थाहरूसँग सम्बन्धित भएर काम गर्नुपर्ने एउटा नागरिकको बाध्यात्मक विषयवस्तु बनेको छ। त्यसै अन्तर्गत राज्यले कर्मचारी संयन्त्रको विकास पनि गरिरहेछ र कर्मचारी संयन्त्रदेखि लिएर हरेक कुराहरूको व्यवस्थापन र विकासका आफ्ना किसिमका चाहिँ स्वरूपहरू निर्माण गरेर त्यसअनुसारको कार्य सञ्चालनमा सम्पूर्ण देशहरू आफ्नो आफ्नो हिसाबले लागिरहेका हुन्छन्, राज्य लागिरहेका हुन्छन्। त्यसअन्तर्गत कर्मचारी समाज कर्मचारीको चाहिँ नियुक्ति कसरी लिने, कुन प्रक्रिया मार्फत लिने र कुनको कुन स्ट्याटस रहने भन्ने कुरा लगायतका कुराहरू चाहिँ अब राज्यले आफूले निर्माण गरेका संरचनाहरूले पनि आफ्नो आफ्नो ढङ्गले विकास गरिरहेका हुन्छन्। जस्तो लोकसेवा आयोगले गरेका र त्यसले नियुक्ति गर्ने, लोकसेवा आयोग मार्फत चाहिँ परीक्षा पास गरेर आउने कर्मचारीहरूको अवस्था, उनीहरूले गर्ने काम, जिम्मेवारी र लोकसेवाले पदपूर्ति गर्न नसकेर अथवा कुनै ढङ्गले अन्य चाहिँ सहज रूपले चाहिँ कर्मचारीहरूको पदपूर्ति गरेर सेवा डेलिभर गर्नका लागि, सेवाग्राहीहरूलाई सेवा डेलिभर गर्नका लागि कुनै अरू अल्टरनेटहरू पनि गरेको हुनसक्छ, जस अन्तर्गत अब एउटा लोकसेवाका कर्मचारीहरूको अवस्था देखियो जो लोकसेवा पास गरेर आएको छ। अर्को चाहिँ उहाँहरूले भने जस्तो एउटा लोकसेवा र राज्यको पनि एउटा प्रत्यक्ष संलग्नतामा आएका छौँ, तर राज्यले हामीलाई समान लेभलको एउटा एकाडेमिक डिग्रीका आधारमा हामीलाई हैसियत प्रदान गरेर काम गर्ने जिम्मा पनि दिएको छ।
बराबर बराबर उहाँले अघि भन्नुभयो नि बराबर छ।
हो, निजामती कर्मचारी
एउटा शाखा अधिकृत हुनलाई क्वालिफिकेसन कति चाहिन्छ भन्ने कुरा स्थानीयले पनि निजामतीमा पनि बराबर त्यो क्वालिफिकेसनको त बराबर तर्जुमा गरेको रहेछ नि त।
हो,
अब जब त्यो बराबर क्वालिफिकेसनको तर्जुमा पनि गरेको छ अनि त्यसपछि लोकसेवाका प्रतिनिधिहरू सहितको एउटा निर्णायक मण्डलले उहाँहरूलाई त्यो स्थानीय तहमा नियुक्ति पनि दिएको छ, सेलेक्सन पनि गरेको छ।
हजुर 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 हो।
अनि विभेद त विभेदै देखियो नि त, कानुनले चाहिँ यो विभेद कसरी अन्त्य गर्छ?
यो यहाँनिर के देखियो भने लोकसेवा आयोगको प्रक्रिया मार्फत आएका मानिसहरूमा एक खालको एउटा चाहिँ राज्यले एक खालको व्यवहार गर्यो, उनीहरूलाई एक खालको जिम्मेवारी र उनीहरूमा एक खालको विश्वास, त्यो खालको एउटा व्यवहार गर्यो भने स्थानीय निकायमा भएका कर्मचारीहरूमा त्योभन्दा फरक खालको व्यवहार गरियो। अब कतिपय आउने कुराहरूमा र गर्ने जिम्मेवारी व्यवहारहरूका विषयको दृष्टिकोणले हेर्दाखेरि उहाँले भने जस्तो एउटै सर्टिफिकेट छ, एउटै मान्यता छ, जिम्मेवारी पनि त्यही अनुसारका छ। कतिपय लोकसेवा पास गरेर आएका मान्छेहरूमा पनि त्यो खालको कम्पिटेन्सी नहुन सक्छ। कम्पिटेन्ट र स्थानीय तहमा भएका मान्छेहरूले पनि त्यो लेभलको चाहिँ एउटा काम गर्छु र त्यो क्षेत्रमा समायोजन भएर काम गर्छु भन्ने कुरालाई किन रेस्ट्रिक्सन लगाउने भन्ने कुरा उहाँहरूको आफ्नो एउटा तर्कसङ्गत विषयवस्तु हो। राज्यका आवश्यकताका महत्त्वका विषयवस्तुहरू आफ्नो आफ्नो लजिक, आफ्नो आफ्नो किसिमको आवश्यकताका आधारमा ती विकास भएका हुन सक्छन्। एउटा मेरो कुरा के छ भने यो उहाँका विषयलाई, तर्कका कुराहरूलाई अन्यथा भन्न सकिएन, तर अन्यथा भन्न सकिएन भनेर सबै हिसाबले अब लोकसेवा आयोगको पनि त औचित्यता त छ नि, त्यो त्यत्तिकै गठन गरिएको त होइन नि। र तुलनात्मक हिसाबले लोकसेवा आयोग पास गरेर आउनका लागि केही अहिले जुन स्थानीय तहका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले भन्दा बढी परिश्रम गर्नुभएको छ, उहाँहरूले बढी खट्नु भएको छ र त्यो त्यस पश्चात आएका विषयवस्तुहरूलाई एक खालको एउटा रिकग्निसन दिएका कुराहरूमा असमान व्यवहार भयो भन्ने कुरा चाहिँ त्यो प्रोसिड्योर कहाँबाट आयो र कुन प्रक्रिया मार्फत आयो भन्ने दृष्टिकोणबाट हेर्दाखेरि असमान व्यवहार गरेको भन्ने कुरा देखिँदैन। तर उहाँले भने जस्तो एउटै सर्टिफिकेट छ, ब्याचलर लेभलको, अधिकृत लेभलको भनेको छ, तर चाहिँ व्यवहार चाहिँ फरक देखियो। फेरि यो दृष्टिकोणबाट हेर्दाखेरि फेरि असमान जस्तो पनि देखियो। र मेरो कुरा चाहिँ के हो भने अब स्थानीय तह भनेको त मैले अघि भने राज्य भनेको विश्वकै सबैभन्दा ठुलो सेवा प्रदायक हो। यो अन्य सेवा प्रदायक भन्दा राज्य भनेको सबैभन्दा ठुलो नागरिकका सवालमा सबैभन्दा ठुलो सेवा प्रदायक हो र राज्यमा पनि स्थानीय निकाय र त्यसमा पनि नेपालको वर्तमान संविधानले चाहिँ अधिकार प्रत्यायोजन गरेको स्थानीय निकाय भनेको यति ठुलो सेवा प्रदायक हो। त्यसका त्यो हिसाबले यो सेवा प्रदायक एउटा म एउटा उपभोक्ता कर्मीका हिसाबले पनि भन्नुपर्दाखेरि सेवा प्रदायकहरूले यी कुराहरूलाई चाहिँ आफ्नो अधिकार क्लेम गर्ने, यसको सेक्योर गर्ने, यसको विषयमा चाहिँ कानुनी हिसाबले आफ्ना अधिकारहरूलाई सुरक्षित गर्ने कुराहरूलाई चाहिँ व्यवस्थित ढङ्गले लानुपर्छ, न्यायोचित ढङ्गले लानुपर्छ र कसैको पनि एउटा अधिकार र दायित्वका विषयवस्तुहरू अहिले अब राइट्स एन्ड ड्युटिज are correlative भन्छन्, अधिकारको दाबी गरिरहँदाखेरि कोही अरूको अधिकार पनि हनन भएको छ कि ती कुराहरूलाई पनि एकदम हेरेर सचेत भएर उहाँहरूले व्यवहार गर्नुभयो भने ठिक
मैनालीजीले भन्न खोज्नुभएको उहाँहरूले गरेको आन्दोलन चाहिँ अहिले सेवाग्राहीहरूको चाहिँ अगेन्स्टमा गयो, सेवाग्राहीहरू चाहिँ मारमा परिरहेका छन्, सेवा पाइरहेको अवस्था छैन भन्नु खोज्नुभएको।
हो, सेवाग्राहीहरूलाई समस्यामा पार्नु भएन। अहिले मैले भनिहालेँ यो त सबैभन्दा ठुलो सेवाग्राही सेवा प्रदायक हो राज्यको स्थानीय निकाय अहिलेको संविधान अनुसार। अब मेरो भनाइ के हो भने असमान भएका कुराहरू त संविधानमा छ नि, मौलिक हकमा समानताको हक छ,
भनेपछि कानुनी उपचारका लागि जाऊ भन्न खोज्नु भएको।
कानुनी उपचार सबैमा बेस्ट त त्यो हुन्छ नि। तर अहिलेसम्म असमान व्यवहार भएका कुराहरू मौलिक हक भनेको के हो? अन्य कुनै ठाउँबाट उपचार प्राप्त गर्न नसके, प्राप्त हुन सक्ने स्थिति नभएको खण्डमा अनि चाहिँ जुडिसियरी भनेको त एउटा राज्यको फरक इन्स्टिट्युसन जो एउटा संविधान र कानुनको व्याख्याता, त्यो व्याख्या गर्ने क्रममा यदि चाहिँ अदालतबाट त्यो खालको देखियो भने उहाँहरू आफ्नो काम पनि गरिरहन पाउनुभयो, सेवा पनि दिइराख्न पाउनुभयो, राज्यको एउटा काम पनि अगाडि बढिरह्यो, सेवा चाहिँ प्रदायकको सिस्टम पनि चल्यो, सेवाग्राहीहरूको समस्या पनि भएन र उहाँहरूलाई यदि अन्याय नै भएको रहेछ भने त्यसका त हेर्ने धेरै पार्ट होला नि, अझ डेप्थमा गएर हेर्नुपर्ने होला नि। यो त उहाँहरूको कुरा आयो। अब यसको अल्टरनेटमा राज्यले पनि त के कारणले उसँग पनि त लजिक होला नि, उसँग अझ वैज्ञानिक व्यवहारिक लजिक छन् कि होइन? ती कुराहरू सुनिसके पश्चात त एउटा न्याय निरूपण हुने, उहाँहरूलाई अन्याय भएको छ भने न्याय गर्ने इन्स्टिट्युसन त छ नि त। त्यस कारणले त्यो बाटो नै उहाँहरूका लागि उपयुक्त हुन्छ कि यस अवस्थामा उहाँहरूले सेवाग्राहीको विषयवस्तुलाई चाहिँ महत्त्व दिएर चाहिँ उहाँहरूको आफ्नो आन्दोलन र कार्यक्रमहरू अगाडि बढाउनु भयो भने ठिक हुन्छ।
चुडालजी सहमत हुनुहुन्छ वा अधिवक्ताजीको भनाइसँग?
अब यस्तो छ, अब कानुनको आँखाबाट उहाँहरू चाहिँ एउटा कानुनको अध्येता भएको हुनाले उहाँले यो बाटो पनि सोल्युसनको बाटो देखाइदिनु भएको छ। हरि सरलाई यसका लागि धन्यवाद। त्यो हामीले पनि सोचेकै विषय हो र हामीले चाहिँ के च्यालेन्ज गरेनौँ भने अब यो हामी चाहिँ अदालतमा च्यालेन्ज गरेको भए अध्यादेश ब्रेक हुन पनि सक्थ्यो, त्यस्ता आधार चाहिँ छन् होइन। म आफै कानुनको ज्ञाता नभए पनि अब लिगल एडभाइजरहरूसँग सल्लाह गर्दा, उहाँहरूसँग छलफल गर्दा यो छ, तर चाहिँ त्यो कर्मचारीले एउटा समायोजनमा राज्यले ल्यायो, त्यो कुरालाई एकैचोटि लिगालेसी चाहिँ के हो त भनेर च्यालेन्ज गर्दा त्योसम्मको अप्ठ्यारो नगरौँ, हाम्रा गुनासाहरू सुनिदिएछन् भने सकिगयो, हामी आन्दोलनको पक्षमै
आन्दोलन गरेर हडताल गरेर पाइन्छ अधिकार भने किन कानुनी लडाइँ लड्ने भन्ने सोच्नुभयो?
सुन्नु छ। अब यसो छ, त्यसो पनि होइन। फेरि सरले त्यसरी अब यो त गलत ढङ्गले बुझे जस्तो पनि भयो। आन्दोलन नै हाम्रो रहर होइन। हामीले त चाहिँ हाम्रा संस्थाहरू मार्फत मन्त्रालय गयौँ, दिने निकाय जहाँ जहाँ हो, जुन जुन बाटो हो, मेयर साहबहरूसँग गयौँ होइन, सबै ठाउँ दियौँ। तर त्यसको चाहिँ आउँदा रिजल्ट अलिकति फरक ढङ्गले आयो। अब नलुकाइकन यो सार्वजनिक मिडिया मार्फत भन्दा हामीले एक दिनको गर्दा सुनवाई हुन्छ, दोस्रो दिनपछि हामी मन्त्रालयले हामीलाई चाहिँ वार्तामा बोलायो। गुनासो सुनवाई समिति भनेका मन्त्रालयका सहसचिव रूपनारायण चाहिँ भट्टराई सरको संयोजकत्वमा टिम बनाएर चाहिँ हामी 2 दिन बस्यौँ छलफलमा। लगभग हामी नेगोसिएसनको एकदम फाइनलमा पुगेका थियौँ। हामीले र सरहरूले कलम सही गर्न बाँकी थियो होइन। अब यो कुरा नचाहँदा नचाहँदै पनि भन्नुपर्ने अवस्था भयो। हामी सिग्नेचर गर्न तयार थियौँ, किनभने गुनासो सुनवाई समिति मार्फत मन्त्रीज्यूको चाहिँ नेतृत्वमा फेरि त्यो गुनासो व्यवस्थापन चाहिँ हाई प्रोफाइल त्यसले क्याबिनेटमा लाने विषयहरूलाई भनेर भनिसकेपछि हामीले हाम्रो गुनासो राखेका थियौँ। ती गुनासो राखिसकेपछि हामी कन्क्लुजनमा पुगिसकेका थियौँ। हामी चारवटै अहिले चाहिँ भनौँ अब सरकै भाषा लिएर भन्दा आन्दोलनकारी सङ्गठनका चारैवटा सङ्गठनको नेतृत्वले हस्ताक्षर गर्न कलम झिकेपछि होइन, सर चाहिँ म हाई लेभलसँग सोध्छु भनेर माथि जानुभयो, कहाँ सोध्नुभयो। अब अहिले यो गर्न सकिएन, यो अमूर्त भयो, अब यो मूर्तिकृत गरेर ल्याउनु पर्यो तपाईँहरूसँग भोलि भनेपछि हामीसँग अहिलेसम्म छलफल भएको छैन।
अनि हामी यो चाहिँ 2 दिन अगाडिको कुरा होइन।
यो कहिलेको कुरा गर्नुभएको? भनेपछि अन्तिम चरणमा पुगेर
अनि मन्त्रालय सहसचिव गुनासो सुनवाई समितिको संयोजक हुनुहुन्छ रूपनारायण भट्टराई सर, उहाँसँग सम्पर्क गरेर सोध्नु भयो भने हुन्छ, के जवाब दिनुहुन्छ त? हामी त सिग्नेचर गर्दैछौँ।
भनेपछि रोक्यो चाहिँ कसले त?
र अब यो रोको कसले भन्ने कुरै थाहा पाइएन, यो राज्य कहाँबाट चल्छ?
तपाईँहरूले त्यो पनि जानकारी लिनुभयो होला।
अब एउटा सहसचिवले जिम्मेवारी लिएर चाहिँ हाम्रो पक्षसँग ल ठिक छ तपाईँहरूका कुरा जायज छन्, ऐन पल्टाएर बहस गर्दा यतिसम्म स्वीकारेपछि समस्या कहाँ भयो भने छ त प्यारालाल आठौँ तह चाहिँ द्वितीय भनेको छ, द्वितीय भनेको उपसचिव सर भनेपछि स्थानीय तहको आठौँ तह द्वितीय भयो, अनि तँ चाहिँ त्यहीँ बस भन्ने, अनि उसको पनि ऊ पनि त्यहाँ चाहिँ स्नातक मास्टर्स गरिसकेर पुगेको छ। तपाईँको बढुवा 5 वर्ष, तपाईँ चाहिँ 5 वर्ष अफिसर भइसकेपछि बल्ल मास्टर डिग्री भएपछि 7 तहमा जान्छ। अब एजुकेसनको कुरा, क्षमताको कुरा, यी सबै कुराले जाँदा अहिले म स्पष्ट भनेको
यो चोरालजीले अलिकति स्पष्ट पारिदिनुहोस्। यो तपाईँहरूले सही गर्ने बेलामा बनेका बुँदा, सहमतिका बुँदाहरू भट्टराई संयोजक भट्टराई सर र तपाईँहरूको बिचमा जुन सहमति भयो नि, त्यो सहमतिको बुँदा के के थिए र त्यहाँ त्यो के बुँदा सोध्न जानुभयो र अनि अड्क्यो भन्ने त तपाईँहरूले इन्क्वायरी गर्नुभयो कि गर्नु भएन भन्न खोजेँ मैले।
हजुर होइन, हामीले मुख्य माग, हाम्रा माग भनेका 3वटा हुन् है।
बुँदागत रूपमा भन्नुहोस् न त्यो।
बुँदागत रूपमा एक चाहिँ अविच्छिन्न रूपमा 20औं 21औं वर्षदेखि अस्थायी करारमा छ मान्छे, पटक पटक ऐन संशोधन भयो, बिचमा 5औं संशोधन मुद्दा भयो, अदालतले फैसला गरेको छ 74/9/21 मा अविच्छिन्न सेवा गरेका अस्थायी करार कर्मचारीहरूलाई एक पटक आन्तरिक प्रतिस्पर्धा गराएर व्यवस्थापन गर, पास भए जागिर खान्छ, फेल भए घर जान्छ। 74/9/21 मा अदालतले फैसला गर्यो, त्यो सरकारको पक्षमा गरेको फैसला हो। फेरि सरकारका विरुद्ध हालेको थियो, अनर्गल भयो भनेर सरकारले त्यसमा आफ्नो पक्षमा बहस गर्यो, सरकारको फैसला चाहिँ कार्यान्वयन गर्ने इकाइको निकाय के हो भने जस्ता क्वेसन उठे। अब यसलाई धेरै लम्बा चौडै नगरिकन भन्दा सम्मानित सर्वोच्च अदालतले गरेको फैसला एप्लाई हुनुपर्ने कि नपर्ने होइन?
ए सर्वोच्चको फैसला लागू भएन भन्न खोज्नुभयो।
अस्थायी त्यो पनि अब यो पछिल्लो खण्डमा त अब स्थानीय त चाहिँ सङ्क्रमणकालीन चाहिँ तत्कालीन व्यवस्था गर्ने चाहिँ विधि आएपछि अब त्यसलाई बाटो खोल्न त क्याबिनेटले निर्णय गरिदिन पर्छ होइन? अब त्यहाँसम्म जाने कहाँ हो त भनेपछि मन्त्रालय चाहिँ पूर्ण रूपमा चाहिँ लाग्ने र नेगेटिभ हुने, अनि तल पाउने उसले राज्यका हिजो बनेका कानुनले अहिलेसम्म नियमावलीको हकमा अरू हकमा चाहिँ पुरानै कानुन अनुसार पनि हुन्छ है भनेर परिपत्र गरिरहने, अनि कर्मचारीको व्यवस्थामा चाहिँ नयाँ आइसक्यो कहाँ पाउँछस् त्यो हुन्न भनेर परिपत्र ठोक्ने, यो गर्नै पाउँदैनस् भनिदिने, फेरि अरू बाटा खोल्न चाहिँ अब नयाँ ऐन बनि नसकेको हुनाले बाधा अड्काउ फुकाउको बाटोमा केही पनि प्रयोग हुन्छ है।
भनेपछि तपाईँ सरकारले नियतवश तपाईँहरूलाई दुःख दिन खोज्यो, तपाईँहरूलाई विभेद गर्यो भन्ने माग सही छ भन्ने तपाईँको ठम्याइ भयो।
अनि
म एकैछिन अब हरिजीसँग यसको उपचार त खोज्नु पर्यो नि। हामीले तपाईँले सरकारको संयोजक भट्टराईजीसँग, सहसचिव भट्टराईजीसँग वार्ता गरेको कुरा भन्नुभयो, तपाईँहरू अन्तिम उसमा सिग्नेचर गर्ने सम्म पुग्नुभयो, तर उहाँ उठेर गएर माथिल्लो तहको आदेश चाहिन्छ भनेर जानुभयो, त्यो आदेश अहिलेसम्म आएको छैन।
आएन,
अब कमसेकम कानुनी उपचार छ नि त, तपाईँहरूले पनि त त्यो बाटो देख्नु भएको छ, नगरे मात्रै हो, अप्ठ्यारो पार्नु मात्रै नखोजे हो।
नगरे मात्रै हो।
हरिजी, उहाँहरू त सही बाटोमा हिँड्नु भएको रहेछ नि, होइन?
नेगोसिएसन पनि अब समस्या समाधानको लागि त यो अल्टरनेटिभ डिस्प्युट रेजुलेसनको प्रोसिड्योर पनि एउटा रिमेडीको चाहिँ प्रक्रिया त हुँदै हो। उहाँहरूले त्यो रिमेडीको प्रोसेस गर्नुभयो भन्ने कुरा जुन थाहा भयो। अब यसमा पनि के हुन्छ भने राज्यलाई उहाँले भन्नुभयो नि राज्यका पनि आफ्ना कम्पल्सनका कुराहरू हुन सक्छन्। अब निजामती सरहको हैसियत प्रदान गर्दाखेरि त्यसबाट आउन सक्ने चाहिँ इकोनोमिक बर्डनका कुराहरूको, स्टेटको क्यापाबिलिटीका कुराहरू, त्यो कुरालाई धान्न सक्छ सक्दैन, किनभने स्थानीय निकायमा भएका कर्मचारीहरूको सङ्ख्या पनि निकै ठुलो सङ्ख्या छ। राज्यले त हरेक कुराहरूको दृष्टिकोणबाट हेरिरह आउन सक्छ। यसमा मेरो कुरा के हो भने अब नेगोसिएसनको पार्ट माध्यम मार्फत गइयो एउटा कुरा भयो, अब त्यसको विकल्पको रूपमा चाहिँ आन्दोलनको विषयवस्तु बन्नु भएन र सेवाग्राहीलाई समस्या हुनु भएन भन्ने कुरा हो। अब यसमा मेरो अर्को दृष्टिकोण त के छ भने अब अहिलेको संविधानले दिएको अधिकारको दृष्टिकोणबाट हेर्ने हो भने लोकल गभर्मेन्टहरूलाई अटोनोमस राइट्स दिएको छ, उनीहरूलाई धेरै शक्ति सम्पन्न र चाहिँ हरेक हिसाबले उनीहरूको अधिकार क्षेत्रलाई यति विकास गरिदिएको छ, त्यो अधिकारको एक्सर्साइज एकदम वेल फङ्सनिङमा आइसकेको छैन। त्यो अधिकारको प्रयोग गर्ने चाहिँ फेरि उहाँहरू नै हो। अहिले साँच्चै हो भने संविधान त स्थानीय निकायका कर्मचारी र स्थानीय निकायका पदाधिकारीहरू जति शक्ति सम्पन्न छन्, केन्द्र भनेको त एक हिसाबले पोलिसी मेकिङका कुराहरू र मेजर मेजर कुराहरूलाई मात्रै हेर्ने निकाय जस्तो देखिएको छ। अब यही ढङ्गले जाँदाखेरि कुनै समय उहाँहरूको जुन अहिलेको अवस्थामा रहनु भएको छ, पछिल्लो समयमा स्थानीय निकायहरूको चाहिँ त्यो एउटा सक्सेस रेट र त्यो सक्सेस भएर एकदम त्यो कार्यान्वयनको अवस्थामा चाहिँ राम्रोसँग आयो भने त्यसको रिजल्टले उहाँहरूको स्टाटस अझ राम्रो बन्ने स्थिति पनि त बन्न सक्छ नि। यी कुराहरूको त खोजी गर्ने र त्यो कुराको प्राप्ति गर्ने पनि फेरि उहाँहरूकै हातमा छ। त्यस कारणले गर्दाखेरि आज हामी एउटा सङ्घीयतामा गएर नयाँ संविधान आएर सङ्घीयतामा गएर त्यसको कार्यान्वयनमा नयाँ कानुनहरू संशोधन गरेर र नयाँ स्ट्रक्चरहरू बनाएर त्यसको कार्यान्वयनको प्रक्रियामा त्यसलाई चाहिँ एउटा चाहिँ औपचारिकता दिने प्रक्रियामा हामी छौँ। यस अवस्थामा तत्कालै हामीले के पायौँ र के पाउनेवाला छौँ भन्ने कुराको हाम्रो पुरानो संरचना र पुरानो उपलब्धि, पुरानो प्राप्त गर्ने जुन क्राइटेरियाहरू छन् ती कुराहरूलाई मात्रै आधार बनाएर अलिक नहेरौँ कि अलिक ब्रड भएर पनि हेर्नुपर्छ।
हरिजीले अब उपभोक्ता संरक्षण मञ्चको प्रतिनिधित्व गरिरहनु भएको हुनाले उपभोक्ताको हित र उपभोक्ताको पक्षबाट वकालत गर्नुभएको होला।
हजुर हजुर
यो आखिर उपभोक्ताको परिभाषा गर्दा उपभोक्तामा त उहाँहरू पनि त पर्नुहुन्छ नि, होइन?
हजुर, हो हो हो,
चुडालजीहरू पनि त उपभोक्ता हो नि, तपाईँहरूले उहाँहरूको पनि त वकालत गर्नु पर्यो नि, होइन र?
होइन, मैले उहाँको वकालत गरेँ त उहाँहरूले समानताको, उहाँहरूलाई असमान व्यवहार गरिएको छ भने समान व्यवहार गरिनुपर्छ र उहाँहरूलाई कुन ढङ्गले यो ऐनले यसरी ल्याइरहेछ, उहाँहरूलाई हेपेर यो स्थानीय निकाय भनेको स्टेटको चाहिँ यो चाहिँ दोस्रो महत्त्वको विषयवस्तु हो भन्ने दृष्टिकोणले ऐनले उहाँहरूलाई त्यो ढङ्गको व्यवहार गरेको छ भने
सेवा सङ्घीयताले त त्यसो भनेको छैन नि, उहाँलाई दोस्रो स्थानीय तह अब सिंहदरबार चाहिँ घर घर गाउँ गाउँमा पुग्ने भनेर त्यत्रो हामीले हुङ्कार गऱ्यौँ, होइन?
हो, उहाँ त गाउँको सिंहदरबार हो उहाँहरू त हो
सिंह नै हो, सिंहदरबारमा बस्ने सिंह हो उहाँहरू स्थानीय तह भने के अरे काठमाडौँमा सीमित भएको सिंहदरबार गाउँ गाउँमा पुगेपछि त्यहाँ बस्ने कर्मचारीहरू त सिंह हुनुपर्ने, अब अहिले उहाँ मुसाहरू जस्तो सडकमा उत्रिनुपर्ने बाध्यतामा हुनुहुन्छ।
हो हो हो
यो बाध्यता कसरी सिर्जना भयो त?
हो, मैले भने नि, अब ऐन र कानुनले ल्याएको व्यवस्था गरेको प्रावधानले उहाँहरूलाई कुण्ठित गरेको छ भने, असमान व्यवहार गरेको छ भने त्यो असमान व्यवहार गर्दाखेरि जहिले पनि एउटा समानताको हकको विषयवस्तु जहिले पनि कहाँ गएर जोडिन्छ भने रिजनेबल क्लासिफिकेसन भन्छ, औचित्यपूर्ण विभाजन र वर्गीकरणको विषयवस्तु आउँछ। लोकसेवा आयोग पास गरेर आएकाहरूलाई एक खालको वर्गीकरण गर्यो र उहाँहरूलाई हुन त राज्यले नै रेकग्नाइज गरेर ल्याएको छ, तर उहाँहरूलाई अर्को खालको वर्गीकरण गर्यो र वर्गीकरण गर्ने क्रममा कहिलेकाहीँ त एक नम्बर र दुई नम्बरको वर्गीकरण गरेकोमा एक नम्बरकोलाई प्रथम प्राथमिकता राखेको छ भने कुनै समयमा दोस्रो प्राथमिकतामा भएको पनि त एक नम्बरभन्दा माथि पुग्न सक्ने स्थिति त बन्न सक्छ नि। त्यस कारण मैले के भनिरहेको छु भने उहाँहरू अहिले ऐन र कानुनमा र उहाँहरूलाई आफूलाई रियलाइज भएको विषयवस्तुका र रियलाइज भएको दृष्टिकोणबाट हेर्दाखेरि पनि उहाँहरूलाई दुई नम्बरमा परे जस्तो त लाग्ला, तर कानुन त र संविधान र कानुनले दिएको अधिकारका दृष्टिकोणहरूले त उहाँहरू त सिंह हो फेरि। त्यस कारणले गर्दाखेरि यी कुराहरू रिफर्म हुने र राज्य फङ्सनिङमा आइसकेपछि सबैको स्टाटसहरू अझ देखिने, पछिल्लो समयमा निजामती कर्मचारीका स्थानीय निकायमा जाउँ भन्दै आउने दिन पनि त आउन सक्छन् नि। त्यस कारणले गर्दाखेरि हामी राज्यको
फेरि आज स्थानीय तहमा उहाँहरू हुनुहुन्छ, आज आन्दोलनमा हुनुहुन्छ र यो कुराहरू चर्चामा आयो। हिजो स्थानीय निजामती कर्मचारीलाई नै स्थानीय तहमा जाऊ भन्दाखेरि हामी जाँदैनौँ भनेर पनि उनीहरूले अटेर गरिरहेका थिए नि त, होइन?
हो भोलि उहाँ हो
त्यो त कानुन त उहाँ त्यो निजामती कर्मचारीले त्यतिखेर प्रदेशमा कर्मचारीहरूको अभाव भयो, प्रदेशमा कर्मचारी जान मानेनन्, प्रदेशमा खटाएका कर्मचारी फर्के, यी आदि समाचारहरू त आउने गर्थ्यो।
हो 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 हो
ए उहाँहरूले चाहिँ जे गरे नि हुने, त्यो स्थानीय तहमा काम गरिराखेका ती सेवाग्राहीलाई सेवा दिइराखेकालाई चाहिँ सरकारले पेल्न मिल्छ त?
होइन, मैले भन्न खोजेको कुरा के मात्रै हो भने निजामती कर्मचारीमा भएका सम्पूर्ण कर्मचारीहरूले ठिक गरिरहेछन्, उनीहरूले जे गरेको सबै राम्रो भन्ने कुराको पनि होइन र त्यहाँ सबै गलत छ भन्ने कुरो पनि होइन। र उहाँहरूले भनेका कुराहरू आफ्नो हिसाबका तर्कपूर्ण कुराहरू छन्, त्यसमा असमान र विभेद भएका विषयवस्तुहरू कानुनी हिसाबले विभेद भएका विषयहरू छन् भने त्यसमा न्याय उहाँहरूले प्राप्त गर्नुपर्छ। तर यहाँ के छ भने मैले अघि भने नि, आज उहाँहरू निजामती सरहको हैसियत खोज्दै हुनुहुन्छ भने भोलि यो कानुनले दिएको अधिकारका हिसाबले भोलि निजामतीहरू उहाँहरू सरहको हैसियत खोज्दै आउने दिन पनि आउन सक्छ। किनभने हामी अर्ली फेजमा छौँ नि त, अर्ली पिरियडमा छौँ। तपाईँ त्यो दृष्टिकोणले हेर्ने भने त
होइन, मैले हरिजीसँग जान्न खोजे, उपचार खोजे के भने यसरी विभेद गरेर यसरी यो समस्या सिर्जना गरेर भोलि उहाँहरू पनि त्यो निजामती सरह आउन सक्नुहोला अथवा चाहिँ निजामतीले उहाँहरूको सरह चाहिँ खोज्लान् भन्ने कुरो त यो भुलभुलैयाको कुरा हुन्छ।
हजुर हजुर
आखिर कर्मचारीलाई आफ्नो ठाउँमा पदस्थापन गर्न होस्, पदपूर्ति गर्न होस् अथवा चाहिँ नयाँ सेलेक्सन गर्न होस्, सरकारले त एउटा नियम बनाउँछ नि, एउटा नीति एउटा नियम बनाएर त्यो नीति नियम अन्तर्गत लान्छ नि।
हजुर हो हो
अनि त्यसरी लाँदाखेरि पनि विभेद देखियो, यहाँ त विभेदमा आयो नि त कुरा, र त्यो विभेद पनि समायोजनको नाउँमा अध्यादेश ल्याएर त्यो अध्यादेशको पनि अब फारम भर्ने पनि खुलिसक्यो आजदेखि, होइन?
हो हजुर हजुर
फारम नभर्नेहरू स्वत निष्कासनमा जाने भनेर पनि भनिसक्यो सरकारले।
आइसक्यो आइसक्यो आइसक्यो।
भनेपछि अलिकति विभेद मात्रै होइन, अलि पेल्नै खोजेको स्थानीय तहको कर्मचारीहरूलाई अलिकति यिनीहरूलाई न्याक्नै पर्छ, यिनी अटेर गरे हामीलाई टेरेनन् भन्ने सरकारको दम्ब हो कि?
होइन, सरकारमा मैले त्यो जुन व्यवस्था छ त्यो व्यवस्थाका हिसाबले स्थानीय तहका कर्मचारीहरूलाई स्थानीय तहका कर्मचारीहरूको पहिलेको अवस्था र निजामती कर्मचारीहरूको पहिलेको अवस्थामा पनि भिन्नता छ, त्यो कुरा वास्तविकै हो। अहिले ल्याउँदाखेरि के हो भने उहाँहरूको माग र अहिलेको विषयवस्तु के हो भने अहिले समायोजनको कुरा ल्याउँदाखेरि हामी पनि राज्यले रेकग्नाइज गरेकै हौँ, हामीले पनि राज्यलाई कन्ट्रिब्युट गरेकै छौँ भने हामीलाई चाहिँ निजामती कर्मचारीभन्दा फरक किन व्यवहार गर्ने भन्ने कुरा मात्रै उहाँहरूको हो। अब आउँदाखेरि लोकसेवा आयोगको परीक्षा पास गरेर आएका प्रक्रिया र राज्यले अर्को कुनै पनि सामान्य प्रक्रिया मार्फत राज्य सेवामा चाहिँ अनुमति प्रदान गरेको, हैसियत प्रदान गरेका विषयवस्तुहरूको फरक आउने प्रक्रियाको वर्गीकरणका आधारमा त्यही वर्गीकरणलाई अहिलेको अध्यादेशले निरन्तरता दिएको कुरा हो। अब यो निरन्तरता दिएका कुरामा असमान व्यवहार भयो भन्ने कुरा उहाँहरूको कुरा छ। राज्यको दृष्टिकोण के हो भन्दाखेरि लोकसेवाबाट पास गरेर आएका मान्छे र जुन स्थानीय तहमा चाहिँ लोकसेवा अथवा राज्यले रेकग्नाइज गरेर लोकसेवाको भन्दा सहज प्रक्रियाबाट इन्ट्री गरेका मान्छेहरूबीच समान व्यवहार गर्न सकिँदैन भन्ने दृष्टिकोणले अहिलेको अध्यादेश आएको हो।
त्यो समानताको हक लागू हुन्छ कि हुँदैन यहाँनिर?
मैले अघि भने समानताको हकका पछाडि जहिले पनि रिजनेबल क्लासिफिकेसन भन्ने एउटा चाहिँ कन्डिसन हुन्छ। त्यो शर्त यसमा कहाँ देखिन्छ भने मैले अघि भने उहाँहरूको प्रवेशको प्रक्रिया जुन छ नि त्यसका आधारमा नै राज्यले त्यो गरेको छ। अब राज्यले रेकग्नाइज गरिसक्दा राज्यको एउटा कर्मचारी हो भनेर रेकग्नाइज गरिसक्दाखेरि इक्वल स्ट्याटस दिनुपर्छ भन्ने हिसाबको मान्यता राख्ने र त्यसलाई एडभोकेसी गर्ने हो भने असमान व्यवहार भएको देखिन्छ। तर उहाँहरूको प्रवेशको दृष्टिकोणबाट हेर्ने हो भने त योभन्दा अगाडि पनि त्यो कुराको रिकग्निसन छ। निजामती कर्मचारी र स्थानीय तहका कर्मचारीहरूको जुन दुईटा स्वरूप छ त्यो स्वरूप त पहिलेकै हो, त्यही स्वरूपको निरन्तरता अहिले विभेद भएको छ। अब यो विभेद हो कि होइन भन्ने कुराको उहाँहरूको जुन विषयवस्तु छ, एउटा मेरो कुरा के हो भने यो विभेद भएको हो कि होइन भन्ने कुरा उहाँहरूको भयो भन्ने कुराको अनुभूति हुनै नहुने र त्यसको आवाज उठ्नै नहुने भन्ने कुरा होइन। यो कुराको उठ्छ आवाज उठाउने क्रममा उपभोक्ताका विषयवस्तुहरूलाई उहाँहरू पनि एक हिसाबको उपभोक्ता हो। राज्यबाट सेवा लिने राज्य एउटा कर्मचारी पनि अर्को एक खालको उपभोक्ता त हुन्छ। प्रत्येक व्यक्ति आफ्नो दृष्टिकोणबाट हरेक दृष्टिकोणबाट हेर्ने भने उपभोक्ता त हुन्छ। त्यस कारणले उहाँहरू पनि कानुन र न्यायको उपभोक्ता त हो नि। अनि उहाँहरूको जस्टिसको उपभोक्ता हो भने जस्टिस भनेको राज्यका निकायले एक्जिक्युटिभ अन्तर्गतका निकायले पनि न्याय प्रदान गर्नुपर्छ र त्यहाँबाट सम्पादन हुन नसकेको न्याय भनेको जुडिसियरले चाहिँ through the interpretation of law and constitution provide गर्ने ठाउँ होइन।
अदालतै जानुपर्छ भने कानुनले।
मैले त्यो नेगोसिएसनको पार्टलाई मैले छैन भनिनँ, फेरि
ठिक चुडालजी, आखिर अन्तत उहाँ कानुनविदले पनि भन्नुभयो कि आखिर तपाईँहरू जानुपर्ने अन्तिम ढोका ढकढक्याउने भने अदालतकै हो होइन, हुन पनि त्यो तपाईँहरूले सोच्नु भएको होला।
हजुर हजुर
अब सरकारले यो समावेशी फारम भर्ने समेत घोषणा गरिसक्यो, मन्त्री परिषदबाट निर्णय भइसक्यो।
हजुर।
अब तपाईँहरू त्यो फर्म भर्नुहुन्छ कि भन्नुहुन्छ?
होइन, अब हाम्रो त समाज नै भएन, त जहाँ छस् त्यहीँ भन्ने खालको कुरा भयो। अनि त्यो त्यहीँ त थियो त, त्यो त त्यहीँ छ तेरो समायोजन यो गर भन्नै परेन नि। म जहाँ कार्यरत थिएँ त्यहीँ छु अनि त त्यहीँ होस् भनेपछि त अब मलाई त्यो गर्नै परेन नि। मेरो परिचय हिजो जे थियो त्यही भइगयो नि।
उहाँलाई अप्सन टिक लाउने अप्सन नदिकन फारम आउने भयो।
अनि टिक लाउने अप्सन नै भएन नि, केलाई लाउनु? अब म पाँचौँ तहमा कार्यरत हो या छैटौँ तहमा कार्यरत हो या आठौँ तहमा कार्यरत हो, त त्यहीँ होस्, त त्यति नै होस्, त त्यहाँभन्दा दायाँ पनि हुनुहोस्, तल पनि हुनुहोस्, माथि पनि हुनुहोस्, यो के हो त? भनेपछि स्थानीय तहमा कार्यरत कर्मचारीलाई चाहिँ अब फुल स्टप बिर्कोले छोप्न खोज्या हो त। हाम्रो जिज्ञासा त्यो हो। र हामीले अघि हरि सरले राख्नुभयो उहाँहरू निजामती सरह होइन, हुनै हुँदैन भन्ने कोणबाट आयो।
प्रवेशद्वार फरक भयो, प्रवेशद्वार फरक भयो।
प्रवेशद्वारको हिसाबले हरि सरले के भन्नुभयो र ठिक हो।
होइन, त्यो द्वार फरक भएका कारणले दुईटा अवस्था कानुनले र राज्यले अहिले पनि मानो भन्ने कुरो मात्रै हो मेरो।
अनि हरि सरले भनेको कुरामा र अहिले राज्यले भनेको कुरामा पनि हाम्रो विमति होइन। ठिक छ, निजामती सेवाको साथी जो कोही आओस् हामी स्थानीय तहमा स्वागत गर्ने, हामीभन्दा सिनियरै भएर बसौँ, तर हामीलाई पनि थोरै आत्मसम्मान त देऊ न। त अहिले 6 तहमा छ, उसको सेवा 10 वर्ष पुग्यो अथवा 5 वर्ष क्रस गर्यो भने, र अहिले सातौँ तहमा स्थानीय सेवामा 5 वर्षदेखि कार्यरत छ, उसको चाहिँ समकक्षता के हो त? अब उताबाट आउनेको पनि कारिन्दा हो त ऊ। कुरा यो हो। द्वितीय तह भनेको आठौँ तह मान्यो, आठौँ तह भनेको उपसचिव लेभल भयो। अब उपसचिव लेभलको सुविधा, तलब, दर्जा तहमा बसेर खाइराखेको छ 8 तहको कर्मचारीले। अब 69देखि स्थानीय तहमा बढुवा, वृत्ति, विकास सबै ब्लकेट छ भनेपछि उसको 5 वर्ष पुग्यो, ऊ मासतिर 9 तह हुन्थ्यो होला। 5 वर्ष क्रस गरेपछि एउटा प्रतिस्पर्धाभित्रबाट ऊ 9 तह हुन्थ्यो होला। अब ऊ त्यो पनि बिर्को लागेर ती चाउरी पर्ने अवस्था भयो। त्यस कारण हामीले सिधा भन्यौँ 1 तहदेखि 8 तहसम्म अहिले भएको एडजस्ट तहमा माथिल्लो तहमा समायोजन गरिदेऊ। त्यसबाट निजामती सेवाबाट आउने साथी कहाँ आउँछ, कति तह खान्छ, हामीलाई यो चासोको विषय भएन। 1 तहदेखि हाम्रा सबै स्थानीय तहका कर्मचारीहरूलाई भइराखेको तहबाट माथिल्लो तहमा समायोजन गरिदियो। अब त्यसलाई अनावश्यक बढुवा बनाएको छ, त्यसो भए 2 तह आउने चाहिँ बढुवाकै रूपान्तरण हो त।
त्यो तपाईँहरूको विवाद त्यहाँनिर हो।
यहाँनिर हो हाम्रो कुरा। कम्तीमा हामीलाई पनि सम्मान गरिदियोस् न राज्यले, हामीलाई पनि माया गरिदियोस्, यो हामीले भन्नु खोजेको कुरा यति हो।
सम्मान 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 राज्यले गर्नुपर्छ, तपाईँहरूलाई सम्मान गर्नुपर्छ। तपाईँहरूको पदीय दायित्व र यो समानताको हकको कुरा गऱ्यौँ नि हामीले। समान हैसियतको कर्मचारी समान हकको हकदार पनि हुन्छ, त्यसमा पनि दुई मत छैन।
हजुर,
तथापि सरकारको नीति नियम मानेन भने फेरि स्वत बर्खास्त अथवा स्वत त्यसलाई चाहिँ कारवाही गर्ने प्रक्रियामा सरकार जाने गर्छ। त्यो भयो भने के गर्ने?
भयो भने स्वीकारौँला, त्यो त तयारै भएर गरे हो नि त।
ए कारवाही पनि स्वीकार्न तयार हुनुहुन्छ?
होइन, अब राज्य गर्छ भने अब तैँले मलाई कारवाही गर्न पाउँदैनस् भन्न पाएर मैले पाइनँ नि त।
अनि फेरि तपाईँहरूको आन्दोलनको चरणमा फरक पर्छ कि भने
अनि कानुनी उपचार त हामी पनि खोजौँला। अब आन्दोलनका चरणको सन्दर्भमा यहाँले भन्नुभयो हामी स्थानीय तह के हो, 20औं 25औं वर्षदेखि त्यही ठाउँमा कार्यरत छौँ। नागरिक मनोविज्ञान के हो, नागरिकका समस्या के हुन्, नागरिकको भावना के हो, हामी भलिभाँति जानकार छौँ। र चाहिँ हामीले सम्भवतः भोलिबाट कार्यालयहरूमा कार्य सुचारू गर्छौँ है, तर चाहिँ कालोपट्टि बाँधेर काम गर्छौँ अथवा चाहिँ सर्टेन एउटा टिम चाहिँ केन्द्रीकृत कहीँ मिडिया मार्फत अथवा अर्को कुनै ठाउँबाट हामी आन्दोलनको प्रक्रियालाई, प्रकृतिलाई बदल्छौँ, तर आन्दोलनमा निरन्तर लाग्छौँ।
सेवाग्राहीलाई दुःख दिँदैनौँ।
सेवाग्राहीको सेवालाई भोलिबाट हामी सम्भवतः अवरुद्ध गर्दैनौँ, किनभने कति दुःख हुन्छ भन्ने कुरो हामीले त्यो आँगनमै बसेर देखेका छौँ।
निकै तपाईँहरू जति संयमित स्थानीय तहका कर्मचारीहरूले सेवाग्राहीको यो मन बुझिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी अन्तिममा छौँ।
हाम्रो हजुर,
अन्तिममा म मैनाली सरबाट मात्र एउटै मात्रै कुरा के जान्न चाहन्छु भने राज्यले कर्मचारीमाथि समायोजनको नाउँमा ल्याएको अध्यादेशले विभेद गर्यो भन्ने आवाजलाई उपभोक्ता मञ्चको प्रतिनिधिको हैसियतले चाहिँ तपाईँ के भन्नुहुन्छ?
यसमा राज्यले अहिले आएको कानुनमा र अहिले आएर विभेद गरेको होइन, पहिले नै भएका कुराहरूको निरन्तरता हो। उहाँहरूले हामीले गरेको योगदानका आधारमा हाम्रो चाहिँ मान्यता केही परिवर्तन हुनुपर्छ भन्ने कुरा उहाँहरूको हो। यसमा हाम्रो तर्फबाट के हो भने उहाँहरू पनि एउटा उपभोक्ता हो, सेवाग्राहीलाई सेवा प्रदान गर्ने एउटा सेवा प्रदायक पनि हो। त्यस कारणले हाम्रो तर्फबाट र हाम्रो दृष्टिकोणबाट के हो भने एउटा प्रशासनको दृष्टिकोणबाट हेर्दाखेरि म्याक्स वेबरको ब्युरोक्रेटिक मोडल भन्ने जुन एउटा विश्लेषण छ, उहाँले एउटा नयाँ स्किम ल्याउनु भएको छ। त्यो स्किममा के छ भने कर्मचारी खुसी भएन भने, उसको आत्मसम्मानको अवस्था भएन भने राज्यमा कर्मचारी नियुक्ति गरेर मात्रै, कर्मचारीको सङ्ख्या मात्रै भएर काम हुनेवाला छैन। कर्मचारीहरूको आत्मबल र आत्मसम्मानका कुरा सबैभन्दा ठुला कुरा हुन्। उनीहरूलाई पैसा र तलब वृद्धि मात्रै महत्त्वपूर्ण कुरा हुँदैन। त्यस कारणले कर्मचारीहरूलाई कसरी मोटिभेट गर्ने र कसरी मोबिलाइज गर्ने र बढीभन्दा बढी राज्यको रिटर्न लिने, भोलि छोराछोरी र नाति नातिनाको भविष्य हेरेर पनि कर्मचारीले काम गर्न सक्छन्। आफूले खाइ पाइ आएको तलब काटेर राज्यलाई चाहिँ चलाउ, विकास खर्च गर, हामी बरु यसरी कन्ट्रिब्युट गर्छौँ भनेर पनि कर्मचारी भन्न तयार हुन सक्छन्। यो कुराको तयारीको मानसिकतामा राज्यले चाहिँ लानुपर्छ। त्यसका लागि के के कुराहरू राज्यबाट कमजोरी भएका पनि छन्। कर्मचारीहरूलाई चाहिँ अलिकति मनोबल के कारणले दिन सकिन्छ, उनीहरूलाई कसरी विकास र राज्यको एउटा नीति र स्पिरिटमा लिएर जान सकिन्छ भन्ने कुरामा राज्य, अहिलेको राज्य चाहिँ धेरै चुकेकै देख्छु मैले। यो कुरामा चाहिँ राज्यले पहल गर्नुपर्छ।
हरिजी एकदम धेरै धेरै धन्यवाद र हाम्रो चुडामणि सरलाई पनि, लोकनाथ सरलाई पनि। तपाईँहरूको यो आन्दोलनले एउटा निष्कर्ष निकालोस्, सेवाग्राहीले दुःख नपाउन्, तपाईँहरूको माग पनि सम्बोधन होस्, उपभोक्ताहरूले दुःख पाउनु हुँदैन। तपाईँ उपभोक्ता मञ्चको प्रतिनिधि भएको नाताले आइदिनु भयो, यहाँहरूले महत्त्वपूर्ण विचार राखिदिनु भयो, दुवैजनालाई धन्यवाद।
हस्, यहाँ आएर केही कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि।
धन्यवाद सर। यहाँहरूलाई हाम्रा भावनाहरू नागरिक समक्ष राख्ने वातावरण बनाइदिनु भयो, त्यसका लागि माउन्टेन टेलिभिजनलाई, सिङ्गो टिमलाई हाम्रो सङ्गठनको तर्फबाट हार्दिक आभार र धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो लोकनाथ चुडाल, उहाँ वरिष्ठ उपाध्यक्ष नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन र हरिप्रसाद मैनाली अधिवक्ता। अहिले जुन गर्मा गर्मी भएको छ यो कर्मचारी समावेशी अध्यादेशले कर्मचारी बीच विभेद ल्यायो र यो विभेदले कर्मचारी कर्मचारी बीचको मनमा पनि अलिकति द्वेष पैदा गर्यो र सरकारले विभेद गरेकै हो भन्ने कुराहरूसम्म आयो। यो विभेद नहोस्, कर्मचारीहरू सन्तुष्ट भएर सेवा गर्न आफ्नो कार्यालयमा पुगौँ र उहाँहरूको माग पनि सम्बोधन होस् भन्ने भनाइ सँगसँगै आजको यो सन्दर्भको समय सकिएको छ। हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।